हेलो एभ्रिवान, आज मैले फेरि तपाईहरुको लागि सर्वे 2 को एक्जाममा पनि सोधिसकेको एउटा कन्टुरिङ च्याप्टरबाट धेरै नै इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु। यो न्युमेरिकल एक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट र धेरै पटक सोधिसकेकोले यो तपाईहरुको लागि निकै नै इम्पोर्टेन्ट हुनेछ। यो न्युमेरिकल हामी कन्टुरिङ च्याप्टरबाट गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले केही अझ इम्पोर्टेन्ट न्युमेरिकलहरू गरिसकेका छौँ, जुन चाहिँ तपाईले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आजको न्युमेरिकल रहेको छ, if A, B, C and D are four plotted corner points of a 5 meter into 5 meter square and their ground reduced level are 557.5, 561.5, 562.3 and 559.2 meter respectively. Draw contours at 2 meter interval. यो क्वेसनले के भनेको छ भने यो ABCD चारवटा प्लोटेड कर्नर हो एउटा स्क्वायरको, जुन चाहिँ 5 बाई 5 मिटर स्क्वायरको रहेको छ र त्यो ABCD चारवटा पोइन्ट्सको हामीले यो RL भनेको रिड्युस लेभल दिएको छ, जुन यहाँ गिभन नै छ चारवटा। हामीले क्वेसनले के गर्न भनेको छ भने draw contours at 2 meter interval. हामीले क्वेसनले काउन्टर म्याप तयार गर्न भनेको छ र त्यो काउन्टर म्यापमा हामी जुन काउन्टर्स लाइन लिन्छौँ त्यसको इन्टरभल 2 मिटर राख्न भनेको छ। अब यो कसरी गर्ने भनेर म तपाईहरुलाई अब हेराउन गइरहेको छु। सबैभन्दा पहिला म यो पुरै न्युमेरिकल तपाईहरुलाई स्टेप वाइज बुझाउँछु र सबै सके जति इजी बनाएर बुझाउन प्रयास गर्छु। सबैभन्दा पहिला हामीले यो न्युमेरिकल गर्दाखेरि यो न्युमेरिकलमा जे जे कुरा भनेको छ त्यो अनुसार हामीले फिगर बनाउनु पर्यो, किनभने फिगर बनाएर गर्दा अझ राम्रो र अझ क्लियरली बुझ्न सकिन्छ। त्यही भएर drawing the required figure according to question. अब क्वेसनमा जे जे गिभन डाटा छ त्यो अनुसार हामीले फिगर बनायौँ। अब फिगरमा हामीले क्वेसनमा हामीले भनिदिएको छ कि यो चारवटा पोइन्ट 5 बाई 5 स्क्वायरको रहेको छ, त्यही भएर हामी यो 5 बाई 5। अब तपाईहरू या त डाइरेक्ट पनि लिन सक्नुहुन्छ स्केलबाट, या त तपाईहरूले इच्छा छ भने या त स्केल पनि तपाईहरू युज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ 5 मिटर भनेको छ, तपाईहरू त्यो स्केलमा 5 सेन्टिमिटर लिन पनि सक्नुहुनेछ, नत्र अन्दाजीले गर्दा पनि तपाईहरू यो ड्र गर्न सक्नुहुनेछ। तर म के सजेस्ट गर्छु भने तपाईहरू स्केल युज गर्नुहोला, किनभने यो 5 मिटर छ भने तपाईहरू स्केलमा 5 सेन्टिमिटर युज गर्नु होला, यहाँ 5 सेन्टिमिटरको लाइन तान्नुहोला। तर त्यस्तो कुनै खासै नापेर नै गर्नुपर्छ भन्ने पनि छैन, तपाईहरू अन्दाजीमा पनि गर्न सक्नुहुनेछ। त्यही भएर यहाँ क्वेसनमा हामीले 5 बाई 5 को स्क्वायर भनेको छ, त्यही भएर हामीले सबैभन्दा पहिला 5 बाई 5 को एउटा स्क्वायर बनायौँ। अब क्वेसनमा हामीले ABCD चारवटा पोइन्ट दिएको छ, त्यही भएर हामीले यता यसको चारवटै कर्नरको नेमिङ गर्यौँ ABCD। मैले यहाँ ए राखेको छु, कुनै जरुरी छैन कि ए यहीँ हुनुपर्छ, तपाईँको इच्छाअनुसार ए जहाँ पनि राख्न सक्नुहुनेछ। मैले यहाँ ए यहाँ राखेको छु, ABCD चारवटा कर्नर लेखेँ र यो चारवटै कर्नरको यहाँ रिड्युस लेभल RL दिएको छ। ए को RL 557.5 metre दिएको छ, बी को RL यति दिएको छ, यहाँ मैले लेखिदिएँ, सी को RL यति दिएको छ, मैले यहाँ लेखिदिएँ, र डी को RL यति दिएको छ, मैले यहाँ लेखिदिएँ। सबैभन्दा पहिला तपाईँले यो फिगर राम्रोसँग बुझ्नुपर्छ। यो फिगर बुझिसकेपछि अब हामीले यहाँ क्वेसनमा अर्को के दिएको छ, कन्टोर इन्टरभल। यहाँ हामीले जुन यहाँ कन्टोर म्याप तयार गर्न भनेको छ त्यसमा कन्टोर लाइनको इन्टरभल 2 मिटर राख्न भनेको छ, त्यही भएर हामीले अर्को के गिभन छ भने कन्टोर इन्टरभल CI भनेको 2 मिटर दिएको छ। अब हामीले यहाँ कन्टोर म्याप तयार गर्नको लागि सबैभन्दा पहिला अब हामीले कन्टोर लाइन कहाँ कहाँ हामीले त्यसको कन्टोर पोइन्ट कहाँ कहाँ हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्छ। अब सबैभन्दा पहिला हामीले यहाँ लाइन AB select गरौँ। अब एबीमा दुई दुई इन्टरभलको कन्टोर इन्टरभलको कहाँ कहाँ पोइन्ट हुन्छ हामीले त्यो पत्ता लगाउँछौँ। यहाँ हेर्नुहोस्, यहाँ सबैभन्दा पहिला four side AB contour interval contour having CI भनेको contour interval equals to 2 meter are 558 meter and 560 meter। यहाँ के भनेको छ भने हामीले जुन यो दुईवटा पहिलो लाइन एबीमा हामीले काउन्टर पत्ता थाहा लगाउँदैछौँ कि कहाँ कहाँ हुन्छ भनेर। यहाँ हामीले के भनेको छ, दुई दुई इन्टरभलमा काउन्टर म्याप तयार गर्न। यहाँ हाम्रो ए को आरएल दिएको छ 557.5 मिटर। अब हामीले यसको अब काउन्टर निकाल्दाखेरि यो जुन मिनिमम भ्यालु जति छ त्योभन्दा राउन्ड अप भ्यालु गरेर, जस्तै यहाँ 557.5 मिटर छ भने यसलाई राउन्ड अप गर्दाखेरि तल होइन, जस्तै अब 557.5 छ भने 558 लिनुपर्छ, राउन्ड आउट मतलब अप्पर राउन्ड अप भ्यालु लिनुपर्छ। यहाँ जस्तै 557 लिनु पाइँदैन किनभने यो मिनिमम आरएल यति नै छ, त्यही भएर यसलाई अप्पर राउन्ड अप गर्दा मतलब यसको राउन्ड अप भ्यालु अगाडिको राउन्ड अप भ्यालु लिनुपर्छ। त्यही भएर यहाँ 557.5 मिटर छ, त्यही भएर यहाँ के लिए 558 मिटर यसको फर्स्ट काउन्टर लिए र अर्को काउन्टर हामीले 560 मात्र लिएको छौँ। अब यसभन्दा अगाडि गयो होइन, किनभने यहाँ हामीले अहिले हामी ए र बीको बिचमा हेर्दैछौँ। यहाँ ए र बीको बिचमा हामीले 557.5 मिटरमा यसलाई राउन्ड अप गर्दा फर्स्ट काउन्टर 558 लियो भने अब दुईको इन्टरभलमा हामीले अब अगाडि गयो भने 560 आउँछ, तर त्यसको फेरि दुई अगाडि गयो भने 562 आइहाल्छ, जबकि बीको आरएल 561.5 मात्र छ। 562 योभन्दा बढी भएकोले हामी अगाडि जाँदैनौँ। यो दुईटाको बिचमा रेन्जमा रहेर नै हामीले त्यसको काउन्टर सेलेक्ट गर्नुपर्छ। त्यही भएर यसको दुईवटाको बिचमा 558 मिटर एन्ड 560 मिटर मात्र पोसिबल भएकोले हामीले यो दुईवटा काउन्टर मात्र लिन्छौँ। अब हामीले यसलाई इन्टरपोलेसन मेथडबाट सोल्भ गर्छौँ बाई युजिङ इन्टरपोलेसन। अब इन्टरपोलेसन हामीले ट्रायङ्गल लगाएर सोल्भ गर्दा अलि राम्रो हुन्छ, त्यही भएर म यहाँ सिमिलर ट्रायङ्गलको प्रोसेसबाट नै सोल्भ गर्छु। अब यो सिमिलर ट्रायङ्गल कसरी बनाउँछ भनेर अब धेरै विद्यार्थीले थाहा नहुन सक्छ, किनभने यसमा जसले सिमिलर ट्रायङ्गल यो बनाउन जान्दैन त्यसले यो क्वेसन सोल्भ गर्न सकिँदैन। त्यही भएर यो यहाँ यो क्वेसनबाट यो फिगरबाट कसरी यो सिमिलर ट्रायङ्गल तयार पार्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अहिले हामीले दुईवटा पोइन्ट ए र बी लिएको छौँ, यानि एबी लाइन लिएको छौँ। एबीमा हेर्नुहोस्, यहाँ ए को आरएल 557.5 मिटर छ भने बी को आरएल 561.5 मिटर छ। यो दुईटैमा हेर्नुहोस्, यो दुईटैमा ए को आरएल कम छ र बी को आरएल बढी छ। त्यही भएर बी यसको मतलब के हो भने यो पोइन्ट यस्तो हुन्छ, यस्तो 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 हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। यसको मतलब यहाँ ए तल छ र बी माथि छ। त्यही भएर ए को जुन पोइन्टको रिड्युस लेभल कम छ त्यसलाई तल राख्ने र जुन पोइन्टको रिड्युस लेभल बढी छ त्यसलाई माथि राख्ने। त्यही भएर सबैभन्दा पहिला एउटा लाइन एबी बनाउनु पर्छ, जहाँ ए को आरएल कम यानि 557.5 मिटर छ र बी को आरएल 561.5 मिटर छ। यो सबैभन्दा पहिला यो लाइन बनाएँ। अब यो लाइनलाई, यो लाइन ग्राउन्डमा हो, यसलाई हामीले होरिजेन्टली प्रोजेक्सन गर्नुपर्छ। होरिजेन्टली प्रोजेक्सन गर्दाखेरि हामीले एउटा यहाँबाट बी ड्यास लाइन तान्छौँ र यसलाई यसरी जोड्छौँ। सबैभन्दा पहिला हामी यो ट्रायङ्गल बनाउँछौँ, यो ट्रायङ्गल ए बी र बी ड्यास ट्रायङ्गल बनाउँछौँ। अब यो पी र क्यू पोइन्ट कहाँबाट आयो? अब म तपाईँहरूलाई सबैभन्दा पहिला मैले यो दुईवटा काउन्टर सेलेक्ट गरेको छु, 558 मिटर एन्ड 560 मिटर। यो दुईवटा काउन्टर सेलेक्ट गरेको छु भन्नाले यो दुईवटा पोइन्टको बिचमा काउन्टर इन्टरभल 2 मिटरमा यो दुईवटा काउन्टर मात्र पोसिबल छ। त्यही भएर यो दुईवटा काउन्टर पोसिबल भएकोले यो दुईवटाको बिचमा दुईवटा काउन्टर बन्छ, दुईवटा काउन्टर बन्छ। त्यही भएर यो दुईवटाको बिचमा लाइन एबीको बिचमा दुईवटा काउन्टर पोसिबल छ भने यो दुईवटाको बिचमा मैले दुईवटा पोइन्ट लिएँ, यो पोइन्ट पी र यो पोइन्ट क्यू। यसलाई मैले आफैले नेमिङ गरेको छु, यसलाई नेमिङ नगर्दा पनि हुन्छ, तर मैले बुझ्नको लागि राम्रो होस् भनेको लागि मैले यहाँ नेमिङ गरिदिएको छु। यो दुईवटाको बिचमा मैले दुईवटा पोइन्ट पी र क्यू लिएँ। अब यो दुईवटा पोइन्ट मैले पी र क्यू लिएँ, यसलाई पनि यो लाइन एबी ड्यासमा प्रोजेक्सन गर्दाखेरि यसको पीको पोइन्ट पी ड्यास नेमिङ गरेँ र क्यू पोइन्टलाई क्यू ड्यास नेमिङ गरेँ। अब हामीले यो प्लट गर्नको लागि, यहाँ प्लट गर्नको लागि हामीलाई यो डिस्टान्स एपी ड्यास र एक्यू ड्यास थाहा हुनुपर्छ। अब यो थाहा गर्नको लागि मैले के लेट गरेँ भने एपी ड्यास भनेको मैले x1 late गरेको छु र एक्यू ड्यास भनेको मैले x2 late गरेको छु। र यहाँ एदेखि बी ड्याससम्म मैले 5 मिटर अब हामीले क्वेसनमै गिभन छ, किनभने यो स्क्वायर सिट हामीले 5 बाई 5 को दिएको छ। त्यही भएर यो दुइटैको जुन डिस्टान्स छ बिचको यो जुन दिएको छ यो एबी ड्यासको प्रोजेक्सन गर्दाखेरि यो 5 मिटर नै हुन्छ। त्यही भएर यो दुइटैको बिचको डिस्टान्स 5 मिटर भयो। अब यसलाई हामीले यो x1 र x2 यहाँबाट थाहा लगाउनुपर्छ। अब x1 र x2 अब थाहा कसरी लगाउने भने सिमिलर ट्रायङ्गलको प्रोपर्टीबाट दुईवटा सिमिलर ट्रायङ्गल सिमिलर छ भने त्यसको साइड प्रोपोर्सनल हुन्छ भन्ने प्रोपर्टीबाट अब हामीले यसको भ्यालु निकाल्छौँ। यता हेर्नुहोस्, अब सबैभन्दा पहिला हामीले ट्रायङ्गल एबिबी ड्यास र एपिपी ड्यास लिन्छौँ। अब एबिबी ड्यास र एपिपी ड्यासमा AB dash by AP dash equal to BB dash र बिपी ड्यास हुन्छ। तपाईँले मैले फिगर हेर्न चाहेँ, यहाँ फिगरमा हेर्नुहोस्। मैले सबैभन्दा पहिला यो एबिबी ड्यास र एपिपी ड्यास यो ट्रायङ्गल लिएँ। यो ट्रायङ्गलमा एबी, अब मैले सबैभन्दा पहिला यो थाहा AB dash by AP dash र अर्को यो BB dash by BP dash लिएँ। अब यो लिँदाखेरि हामीले यसको भ्यालु राख्छौँ, एबी ड्यासको भ्यालु हाम्रो क्वेसनमा गिभन नै छ 5 र एपी ड्यास भनेको हामीले x1 late गरेको छौँ। र यहाँ बिबी ड्यास र पिपी ड्यासको भ्यालुमा यो कसरी आयो भने यहाँ हेर्नुहोस्, यहाँ बीको आरएल 561.5 मिटर छ र ए को आरएल 557.5 मिटर छ। भनेको यो जुन यति लाइन छ यो पुरै लाइनको आरएल भनेको सेम छ र यसको आरएल यति छ। भनेको यो दुईटा बिचको हामीले डिस्टेन्स निकाल्नु पर्यो भने, यो दुईटा बिचको डिस्टेन्स निकाल्नु पर्यो भने हामीले यसको बीको आरएल र ए को आरएलको डिफ्रेन्स गर्यो भने यानि माइनस गर्यो भने हाम्रो यो दुईटा बिचको डिस्टेन्स आउँछ। त्यही भएर हाम्रो बिबी ड्यास हामीलाई निकाल्नु पर्दाखेरि हामी यो माइनस यो गर्छौँ। त्यही भएर हामीले क्वेसनमा त्यही गरेको। त्यस्तै गरी हामीले यता पिपी ड्यासको डिस्टेन्स निकाल्दाखेरि पनि 558 माइनस 557 गर्छौँ, किनभने यसको आरएल 558 छ भने यो लाइनमा जति पनि पोइन्ट छ सबैको आरएल के हुन्छ 557.5 नै हुन्छ। त्यही भएर हामीले यस पिपी ड्यासको निकाल्दाखेरि यो माइनस यो गर्छौँ। हामीले यहाँ पनि त्यही गरेका छौँ, अब यो गर्दाखेरि हामीले यसलाई अब सिम्प्लिफाई गर्छौँ। अब सिम्प्लिफाई गरिसकेपछि हामीले यसलाई यहाँबाट x1 को भ्यालु निकाल्छौँ। अब सिम्प्लिफाई गरेर हामीले यहाँबाट x1 को भ्यालु यति आइसक्यो, x1 भनेको 0.625 मिटर आइसक्यो। अब त्यस्तै अब हामीले अर्को ट्रायङ्गल लिन्छौँ, triangle ABB dash and AQQ dash. अब यो ट्रायङ्गलबाटै सेम ट्रायङ्गलमा पनि सेम अघिको प्रोसेस जस्तै नै हामीले अब साइडहरू प्रोपोर्सनल गर्छौँ। AB dash by AQ dash equals to BB dash by QQ dash. यहाँ same similarly AB B dash triangle र AQQ dash triangle लिएर यो साइडहरू प्रोपोर्सनल गर्दा हामीले यो रिलेसन पाउँछौँ। यो रिलेसनमा पनि अघिको क्वेसन जस्तै हामीले यो बिबी ड्यासको भ्यालु त्यही आरएल माइनस गरेर त्यस्तै क्युक्यू ड्यासको भ्यालु पनि यो माइनस यो गर्दाखेरि क्युक्यू ड्यासको भ्यालु आउँछ र बाँकी सबै भ्यालुहरू हामीले पुट गर्दाखेरि यहाँबाट हाम्रो x2 को भ्यालु आउँछ। यहाँबाट हामीले x1 र x2 को भ्यालु निकालिसक्यौँ। अब त्यस्तै अब हामीले यानि हाम्रो जुन एबी लाइनमा दुईवटा काउन्टर्स आउँछ त्यो काउन्टर्स पोइन्टको हामीले कति एदेखि कति डिस्टेन्समा पर्छ भन्ने हामीले निकालिसक्यौँ। अब हामीले त्यस्तै गरी सिमिलरली प्रोसेस हामीले रिपिट गरिकन बिसी लाइनमा कतिवटा काउन्टर्स पर्छ, सिडी लाइनमा कतिवटा काउन्टर्स पर्छ र डिए लाइनमा कतिवटा काउन्टर्स पर्छ भनेर हामीले अब निकाल्नुपर्छ, सेपरेट बाई निकाल्नुपर्छ। अब यो बुझिसकेपछि तपाईँहरू सेम प्रोसेस गरेर अर्को पोइन्टहरू पनि निकाल्न सक्नुहुनेछ। तर पनि म यहाँ तपाईँहरूले पुरै न्युमेरिकल सल्भ गरेर हेराइदिनेछु। यहाँ अब मैले एबी लाइन अब हामीले गरिसकेपछि अब अर्को लाइन हामीले बिसी लियौँ। अब बिसी लाइनमा for line BC contours having CI equals to 2 meter is 562 only भनेको यहाँ के हो भने यहाँ हेर्नुहोस्, बिसी लाइनमा बीको आरएल 551.5 मिटर र सीको आरएल 562.3 मिटर छ। भनेको अब यसको 561.5 को राउन्ड अप गर्दाखेरि यो 562 आउँछ, तर त्यसलाई र सीको आरएल 562.3 मिटर छ। अब यो दुई इन्टरभलमा 562 भन्दा दुई इन्टरभल माथि जाँदाखेरि त्यो 564 आइहाल्छ, जुन चाहिँ यो दुइटाको रेन्जमा पर्दैन। त्यही भएर यो दुइटाको बिचमा एउटा काउन्टर्स मात्र आउँछ, त्यो चाहिँ 562 को रहेको छ। त्यही भएर यहाँ एउटा यो दुइटाको बिचमा हामीले एउटा इन्टरभल मात्र भएकोले हामीले एउटा मात्र पोइन्ट निकाल्नुपर्छ। सिमिलरली त्यही अनुसार हामीले यहाँ पनि एउटा सिमिलर ट्रायङ्गल ड्र गर्यो। यहाँ बीको आरएल कम र सीको आरएल बढी भएकोले बीलाई तल र सीलाई माथि राख्यौँ, बीलाई तल र सीलाई माथि राख्यौँ र यो बिचमा एउटा मात्र कन्टर्स पर्ने भएकोले यो बिचमा हामीले कुनै एउटा पोइन्ट मान्यौँ जसको कन्टर्स 562 मिटर छ। यसलाई प्रोजेक्सन गऱ्यौँ, अघिको प्रोसेस जस्तै सेम प्रोसेस रिपिट गऱ्यौँ र यहाँ पनि बिसी ड्यासको भ्यालु पनि सेम हुन्छ, किनभने यो अघि हाम्रो क्वेसनमा स्क्वायर दिएको छ, स्क्वायरको सबै साइड इक्वल हुन्छ, त्यही भएर यो पनि 5 मिटर नै हुन्छ। र यहाँ हामीले यो दुईवटालाई प्रोजेक्सन गर्दाखेरि यो बी र यहाँसम्मको डिस्टेन्सलाई हामीले x3 late गऱ्यौँ। अब सिमिलरली त्यही सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाएर हामीले यहाँ यो प्रोपर्टी लगाएर हामीले BC dash by BR dash equals to CC dash by RR dash निकाल्यौँ। अब मैले बुझाउनुको लागि यहाँ अलि सबै कुरा लङमा लेखिदिएको छु, तर तपाईँहरूले यो गरिसकेपछि यो स्टेपहरू अलि सर्टकटमा पनि गर्न सक्नुहुनेछ। मैले यहाँ पुरै स्टेप वाइज गरिदिएको छु। अब यही रिलेसन लगाएर अब अघिल्लो फिगरमा जस्तै अब यहाँ पनि हामीले त्यही आरएल माइनस गरेर सिसी ड्यास भनेको यो आरएल माइनस यो आरएल गऱ्यो भने यो आउँछ, त्यस्तै आरआर ड्यास भनेको यो आरएल माइनस यो आरएल गऱ्यो भने हाम्रो यो आउँछ। त्यही भएर त्यस्तै हामीले यहाँबाट भ्यालु राखेर सिम्प्लिफाई गर्दाखेरि x3 को भ्यालु हाम्रो आइहाल्छ 3.125 मिटर। त्यस्तै अब हामी अर्को लाइनको लागि जान्छौँ। अब हामीले एबी र बिसीमा निकालिसक्यो, अब अर्को लाइन हाम्रो सिडी रहेको छ। त्यही भएर लाइन सिडीमा, लाइन सिडी भनौँ अथवा डिसी भनौँ एउटै हो। अब यहाँ फेरि contours having CI 2 meter are 560 and 562। यहाँ पनि हाम्रो दुईवटा कन्टर्स पोसिबल छ, किनभने यसको कन्टर्स 562.3 मिटर र यसको 559.2 मिटर रहेको छ। अब यहाँ डीको आरएल कम र सीको आरएल बढी भएकोले डीलाई हामी तल राख्छौँ र सीलाई हामी माथि राख्छौँ। र यहाँ डीको इन्टरभल आरएल कम छ, यसलाई राउन्ड अप गर्दाखेरि 560 आउँछ र दुई काउन्टर इन्टरभल माथि जाँदाखेरि 562 आउँछ। त्यही भएर 560 र 562 यो दुइटैको बिचमा रेन्जमा पर्ने भएकोले हामी दुईवटा काउन्टर इन्टरभल मात्र पोसिबल छ। त्यही भएर हामी यहाँ दुईवटा काउन्टर लिन्छौँ। अब त्यही काउन्टरलाई सिमिलरली अघिको प्रोसेस जस्तै अब हामीले रिपिट गर्छौँ। अब अघिको प्रोसेस तपाईँले बुझिसक्नु भएको छ भने अब यहाँबाट तपाईँहरू आफूले पनि गर्न सक्नुहुनेछ। अब यहाँबाट म तपाईँहरूलाई सर्टकटमा बुझाउँछु, किनभने यहाँबाट भिडियो अलि लामो भइसकेको छ। त्यही भएर सिमिलरली फर्स्ट स्टेप जस्तै यहाँ पनि डीको आरएल कम भएकोले यहाँ तल, सीको आरएल बढी भएकोले माथि राख्यौँ, एउटा लाइन तान्यौँ र यसलाई प्रोजेक्सन गरी एउटा ट्रायङ्गल बनायौँ र दुईवटा काउन्टर हामीले यो बिचमा पोसिबल भएकोले हामीले दुईवटा पोइन्ट लियो जसको आरएल हामीले यहाँ लेखेका छौँ। र अब यसलाई प्रोजेक्सन गरेर हामीले फेरि ट्रायङ्गल फर्म गर्यो र यसमा सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाएर हामीले फेरि पहिला ट्रायङ्गल डिसिसी ड्यासमा र डिएसएस ड्यासमा हामीले प्रोपर्टी लगाएर यहाँबाट हामीले x4 को भ्यालु निकाल्यौँ। र त्यस्तै फेरि अर्को ट्रायङ्गल लिएर हामी डिसिसी ड्यास र डिटिटी ड्यास लिएर हामीले फेरि प्रोपोर्सनल साइडलाई प्रोपोर्सनल इक्वल गरेर हामीले फेरि यहाँबाट अर्को यहाँदेखिलाई हामीले x4 मानेर यहाँ x4 को भ्यालु निकाल्यो र यहाँदेखि यहाँसम्मलाई हामीले x5 मानेको छौँ र यहाँबाट अब हामीले x5 को भ्यालु निकाल्छौँ। यहाँबाट हामीले x5 को भ्यालु 4.516 मिटर आयो। अब यो भइसकेपछि अब हामीसँग एउटा लाइन मात्र बाँकी छ एडी। अब त्यो लाइनमा मात्र 558 मिटरको काउन्टर पोसिबल छ। कसरी मैले यहाँ तपाईँलाई हेर्न चाहेँ। अब यो लाइन एडी पोसिबल छ, यहाँ सबै दुईटामा कम आरएल ए को छ। अब यसलाई राउन्ड अप गर्दाखेरि 558 आउँछ र 58 र 2 माथि जाँदाखेरि 560 भइहाल्छ, जुन चाहिँ डीको आरएलभन्दा बढी भइहाल्छ। त्यही भएर यो दुईटाको बिचमा एउटा काउन्टर मात्र पोसिबल छ 558 को। त्यही भएर यो त दुईटाको बिचमा एउटा मात्र काउन्टर पोसिबल छ। अब त्यो काउन्टरको हामी अब डिस्टान्स निकाल्छौँ। अब सिमिलरली त्यही अघिको कन्सेप्ट अनुसार हामीले यहाँ पनि ट्रायङ्गल फर्म गर्छौँ र यहाँ ए को आरएल कम भएकोले यसलाई तल र डीको आरएल बढी भएकोले यहाँ माथि राख्छौँ र यहाँ यसलाई प्रोजेक्सन गरेर ट्रायङ्गल फर्म गर्छौँ र एउटा मात्र पोसिबल काउन्टर पोसिबल भएकोले यहाँ एउटा मात्र ट्रायङ्गल बन्छ। त्यही भएर यहाँ एउटा मैले पोइन्ट राखेँ जसको आरएल 558 छ। यसलाई प्रोजेक्सन गरेर यसको तलमा यसको पोइन्टको नाम यु र यसको तलको पोइन्टमा you dash राखेँ। सिमिलरली यहाँ पनि त्यसको साइडलाई प्रोपोर्सनल गरेर हामीले यहाँ यसको यहाँदेखि यहाँसम्मको डिस्टान्स x6 मानेको छौँ र यहाँदेखि सिमिलरली हामीले त्यही अघिको प्रोसेस अनुसार यसको आरएल माइनस यसको आरएल गऱ्यो भने यो आउँछ र यसको आरएल माइनस यसको आरएल गऱ्यो भने यो आउँछ। यसको भ्यालुहरू यहाँ राखेर हामीले सिम्प्लिफाई गऱ्यौँ भने x6 को भ्यालु यहाँ 1.470 मिटर आउँछ। अब यति यो सबैको भ्यालु निकालेपछि अब हामीले लास्टमा फाइनल स्टेप आउँछ काउन्टर म्याप ड्र गर्न। अब यो कसरी ड्र गर्छ भनेर म तपाईँहरूलाई बुझाइदिन्छु। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला हामीले जुन क्वेसनमा गिभेन छ कि 5 बाई 5 स्क्वायर फिटको एउटा पेपर छ, त्यही हामीले 5 बाई 5 मिटरको पहिला सबैभन्दा पहिला हामी स्क्वायर सिट बनायौँ। अब यो स्क्वायर सिट अब 5 मिटरको हामीले एक्ज्याक्ट बनाउन सक्दैनौँ, त्यही भएर हामीले स्केल युज गर्छौँ। 5 मिटर ग्राउन्डमा छ भने हामीले यहाँ 5 सेन्टिमिटरले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यही भएर हामीले 5 बाई 5 को यहाँ स्क्वायर सिट बनायौँ। र यहाँ हामीले यो यसलाई के गर्यो भने एक एक मिटरमा हामीले बक्स बक्स बनाइदियौँ। यसरी त यो बक्स नबनाउँदा पनि हुन्छ, तर बनाएर गर्दा अलि राम्रो देखिन्छ भनेर मैले बनाइदिएको हो। त्यसैले हामीले यो एक एक इन्टरभलमा, एक एक सिएमको इन्टरभलमा मैले पाँच पाँचवटा बक्स बनाएको छु। अब यहाँबाट हामीले सबैभन्दा पहिला फर्स्टमा हामीले यहाँबाट x1 र x2 को भ्यालु निकालेको छौँ। अब x1 x2 भनेको एदेखि पोइन्ट पीको डिस्टेन्स x1 छ र बी एदेखि पोइन्ट बीको डिस्टेन्स x2 छ। त्यही भएर पोइन्ट सबैभन्दा पहिला हाम्रो a1 को भ्यालु कति आएको छ, a1 को भ्यालु 0.625 मिटर आएको छ र x2 को भ्यालु सरी x1 को भ्यालु 0.625 मिटर र x2 को भ्यालु 3.125 मिटर आएको छ। यो भ्यालुलाई हामी यहाँ प्लट गर्छौँ, यो भ्यालुलाई हामी यहाँ प्लट गर्छौँ। यहाँ हामीले एबिसिडी नेमिङ दिएको छौँ। अब एबाट हामीले सबैभन्दा फर्स्ट भ्यालु हाम्रो आएको छ, फर्स्ट भ्यालु हाम्रो 0.625 मिटर आएको छ। त्यही भएर यहाँदेखि हामीले 0.625 मिटर अन्दाजमा, तपाईँहरूलाई स्केल युज गर्नुहुन्छ भने स्केलले नापेर गर्नु होला, नत्र अन्दाजमा इक्जाममा अन्दाजमै गर्नु, किनकि त्यति टाइम हामीसँग हुँदैन। त्यही भएर यहाँ अन्दाजमा हामी 0.625 मिटर दिन्छौँ, किनभने यहाँ 1 सेन्टिमिटर भइहाल्छ। त्यही भएर हामी यहाँसम्म मात्र आउँछौँ, 0.125 0.625 यहाँ दिन्छौँ। र अर्को फेरि हाम्रो क्यू भनेको हाम्रो कति आएको छ, x2 भनेको 3.125 मिटर आएको छ। त्यही भएर यहाँदेखि 3.125 मिटर हामी जान्छौँ। यो 1 भइहाल्यो, यो 2 भइहाल्यो, यो 3 भइहाल्यो, र यो भइहाल्छ 1.3.125। त्यही भएर हामी दुईवटा पोइन्ट यहाँ पोइन्टिङ गरिसक्यो। अब अर्को लाइन हामीले के लिएको थियौँ, अर्को लाइन हामी बिसी लिएको थियौँ। बिसीमा हाम्रो x3 को भ्यालु कति आएको थियो, बी3मा x3 को भ्यालु पनि 3.125 नै आएको थियो। त्यही भ्यालु हामी बिसी लाइनमा पनि प्लट गर्छौँ। यहाँ बी भयो, यहाँ फेरि 1 भइहाल्यो, यहाँ 2 भइहाल्यो, यहाँ 3 भइहाल्यो र 3.125 अझ थोरै माथि भएको यहाँ अब मैले एउटा पोइन्ट राखेँ। यो पोइन्टको हामीले जुन नेमिङ फिगरमा गरेको थियो त्यही नेमिङ यहाँ गरेको, यो पोइन्टलाई PQR naming गरेँ। अब त्यस्तै अब हामीलाई अर्को लाइन डिसीमा जान्छौँ। अब डिसीमा हामीले दुईवटा कन्टुर हाम्रो पोसिबल थियो, 560 को र 562 को। र त्यसको त्यहाँ x4 को भ्यालु 1.290 र x5 को भ्यालु 4.516 मिटर आएको छ। तर यहाँ एउटा नोट गर्नुपर्ने कुरा के छ भने यहाँ जुन हामी x4 x5 late गरेको छौँ त्यो डिस्टेन्स डीदेखिको हो। त्यही भएर हामी ग्राफ प्लट गर्दाखेरि पनि त्यो डिस्टेन्सलाई डीदेखि मेजर गर्नुपर्छ। त्यही भएर जुन यता 1.2490 आएको छ हामी डीदेखि मेजर गर्छौँ। यो डी रहेको छ 1.29, यो 1 भइहाल्यो, 1.290 यहाँ पर्ने भएकोले यहाँ हामी प्लट गर्छौँ, यहाँ प्लट गऱ्यो। तर अर्को त्यस्तै अर्को हाम्रो अर्को भ्यालु हाम्रो x5 को भ्यालु आएको छ 4.516। त्यही भएर यो 1 2 3 4 र 4.516 यहाँ लगभग यहाँ पर्ने भएकोले हामी यहाँ प्लट गऱ्यौँ र यो दुईवटा पोइन्ट पनि हाम्रो फिक्स भइसक्यो। र अब अर्को एउटा लाइन मात्र बाँकी छ एडी। एडीमा एउटा काउन्टरमा मात्र पोसिबल छ। त्यो यहाँबाट हाम्रो x6 को डिस्टेन्स आएको छ 1.470। अब यो डिस्टेन्स एबाट भएकोले हामीले यहाँ एबाट नाप्छौँ। एबाट यो 1 भइहाल्यो र योको थोरै माथि हाम्रो 1.470 आउँछ र यहाँ हाम्रो यो पोइन्ट पनि फिक्स भइसक्यो। यो पोइन्टहरू फिक्स भइसकेपछि हामीले अब यो पोइन्टहरूको त्यो कनेक्ट गर्छौँ। यो दुईवटा पोइन्ट कति कति कतिको थियो भने यो तपाईँहरूले थाहै छ। अब यो क्वेसनमा हामीले 558 मिटरको यहाँ काउन्टर पोसिबल थियो। यो हेर्नुहोस्, मैले तपाईँहरूलाई हेराउन चाहेँ। यहाँ हेर्नुहोस्, ए र बीमा जुन फर्स्ट इन्टरभल 558 को र 560 को त्यही यहाँ हामीले जुन आएको छ त्यही हामीले यहाँ नोट गर्यो भने यो हाम्रो त्यो आइहाल्छ। यो हाम्रो कन्टुर म्याप यहाँबाट यसरी गर्दाखेरि हाम्रो कन्टुर म्याप रेडी हुन्छ। यो दुईवटा पोइन्टलाई जोडे, यो दुईवटा पोइन्टलाई जोडे र यो दुईवटा पोइन्टलाई जोडेपछि हाम्रो कन्टुर म्याप रेडी भयो। अब तपाईँहरू यो दुईवटा पोइन्टलाई किन जोडे, यो पोइन्टलाई किन जोडिन भन्दै तपाईँहरूले सोच आउन सक्छ। यो पोइन्ट यो जुन रहेको छ यो हेर्नुहोस्, यो पोइन्ट पनि रहेको छ 558 को र पी पोइन्ट पनि 558 कन्टुरको नै रहेको छ। त्यस्तै यो टी र आर, यस यहाँ हेर्नुहोस्, यो टी यो टी भनेको 562 र आर भनेको यो आर भनेको 500, सरी यो आर भनेको 562 र टी भनेको पनि 562 नै हो। यो दुइटैको काउन्टर सेम भएकोले हामी यो दुईटा पोइन्टलाई यहाँ जोइन गर्यौँ। त्यही भएर यहाँ हामी टी र आरलाई जोइन गर्यौँ। त्यस्तै यस र क्यूको पनि हामीले जुन यहाँ क्वेसनमा काउन्टर मानेको छ त्यो पनि यस र क्यूको काउन्टर पनि सेम भएकोले हामी यो दुईटालाई जोइन गर्यौँ। त्यस्तै पी र युको पनि काउन्टर 558 को भएकोले यो दुईटालाई हामी जोइन गर्यौँ। त्यही भएर यो दुईटालाई, यो दुईटालाई, यो दुईटालाई हामीले जोइन गर्यौँ। र यसरी जोइन गरिसकेपछि हाम्रो यो न्युमेरिकल कम्प्लिट हुन्छ र हाम्रो म्याप पनि तयार हुन्छ। यसरी नै हामीले यो न्युमेरिकल गर्न सक्छौँ। आशा छ कि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। यदि राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु र तपाईँहरूले कुनै कन्फ्युजन छ भने कमेन्टमा राखिदिनु होला। अब अर्को भिडियोमा अर्को इम्पोर्टेन्ट न्युमेरिकल लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद।